नमस्कार, म मणिइजम सुब्बा, सेक्रेटरी मझुवा ग्राम पञ्चायत। विशेष आज हाम्रो चाहिँ के थियो भन्दाखेरि हामीले 18 तारिकदेखि 28 तारिकसम्म ग्राम संसद गरेर तुरेको र आजको दिन 13 तारिकको नोभेम्बरको दिन चाहिँ हामीले ग्रामसभा राखेको थियौँ। यही ग्रामसभाको साइत पारेर हामीले हाम्रो मझुवा ग्राम पञ्चायतको दुईजना निस्वार्थ सेवा गर्ने विभूतिहरू, जसलाई चाहिँ हामीले सम्मान नगरी नहुने स्थिति थियो, श्रीमती शीतल सुब्बा सामाजिक कार्यकर्ता, श्री देश बहादुर कुलुङ पत्रकार है, उहाँहरूले गर्नुभएको अथक प्रयास, अथक सेवाको मूल्याङ्कन गर्नको निम्ति यही साइत पारेर, ग्रामसभाको साइत पारेर हामीले उहाँहरूलाई सम्मान गरौँ भन्ने एउटा सोचेको थियौँ र चाहिँ आज हामीले उहाँहरूलाई सम्मान गरिरहेका छौँ, गरिसक्यौँ है। र अब हामी मझुवा ग्राम पञ्चायतले मात्रै होइन, इन्टायर मझुवा ग्राम पञ्चायतको तर्फबाट, समस्त जनगणको तर्फबाट उहाँहरूलाई यसरी सम्मान गर्न पाउँदाखेरि हामी मात्रै गर्वित नभएर सम्पूर्ण ग्राम पञ्चायतको ग्रामवासी नै गर्वित भएको छ। यस्तो खुसीको कुरा केही पनि थिएन, योभन्दा बढ्ता खुसी केही पनि हुँदैन। हाम्रो लागि चाहिँ अब दसैँ, दिवाली अथवा आउँदै गरेको बडा दिन पनि आजकै दिन जस्तो हामीलाई लागेको छ। उहाँहरू दुईजनालाई हामीले मान सम्मान गर्दाखेरि आउँदो भावी पिँढीले पनि उहाँहरूलाई अनुसरण गरेर यस्तै सेवाको काम गर्दै जाओस् भन्ने हेतुले चाहिँ आजको हामीले प्रोग्राम लिएर चाहिँ आज हामीले फत्ते गऱ्यौँ र हामीलाई एकदम खुसी लागिरहेको छ, सक्सेस पनि भयो।
विशेष तपाईँ ग्राम पञ्चायतको पक्षमा के भन्नुहुन्छ अन्तमा?
ग्राम पञ्चायतको पक्षमा मैले भन्नुपर्दाखेरि ग्राम पञ्चायत त एउटा मिनी गभर्मेन्टै हो है, र गभर्मेन्टले जसरी स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टले जसरी आफ्नो आफ्नो तरिकाको काम कुरो गर्छ अथवा नयाँ नयाँ चिजहरूको उहाँहरूले प्रस्ताव पारित गरेर विभिन्न किसिमको डेभलपमेन्टको कामदेखि लिएर समाजसेवा गर्नेहरूलाई सम्मान गर्ने प्रोग्रामहरू गर्छ, त्यसरी नै ग्राम पञ्चायतले गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। त्यसैको आधारमा पनि आज हामीले पहिलोचोटि सायदै ग्राम पञ्चायतले यसरी कसैलाई पनि सम्मान गरेको छैन नै होला, मलाई जहाँसम्म लाग्छ। गरेको छ भने वेल एन्ड गुड है, र यसरी सम्मान गरेको छैन होला। तर अब काम गर्ने मान्छेको पनि आफ्नो आफ्नो प्याटर्न हो, आफ्नो आफ्नो तरिका हो। मलाई चाहिँ लाग्छ, म आफू पनि समाजसेवामा तल्लीन भएकोले गर्दाखेरि समाजसेवा गर्ने मान्छे देख्दा मलाई बहुत खुसी लाग्छ। त्यसले गर्दाखेरि म 2017मा मझुवा ग्राम पञ्चायतमा एज अ सेक्रेटरी सरुवा भएर आएर मैले उहाँहरू दुईजनाको काम कुरो हेरेँ। काम कुरो हेर्दाखेरि उहाँहरूको सेवालाई साँच्ची नै हामीले सम्मान गर्नुपर्छ नै भन्ने सोचेर चाहिँ ग्राम पञ्चायतको अगुवाईमा, ग्राम पञ्चायतको तर्फमा दुई चारजना दाजुभाइ, मेरो अग्रज दाजुहरू, मेरो मसिनो भाइहरूसँग सरसल्लाह गरेर उहाँहरू दुईजनालाई सम्मान गर्दा कसो हुन्छ भन्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ भनेर उहाँहरूले भन्नुभएपछि उहाँहरू दुईजनालाई हामी सम्मान गर्ने जमर्को गऱ्यौँ।
मेरो भनाइ के छ भनेदेखिलाई काम गर्ने भन्दा देख्ने आँखा अझै असल हुनुपर्छ र उहाँहरूको एउटा जुन आँखाले देख्यो र यो चाहिँ एकदमै ठुलो कुरो छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भविष्यमा उहाँहरूले अझै पनि यस्तो हौसला, यस्तो परामर्श अझै दिएर हामीलाई माया दिनुभयो भनेदेखिलाई हामी केही गरौँ भन्ने एउटा हामीमा जोस र जाँगर थप हुनेछ।
सम्मान पाउँदा त अवश्य नै खुसी त एकदमै लागिन्छ र हृदयबाट नै धेरै खुसी लागिरहेको छ र म सम्पूर्ण मझुवा ग्राम पञ्चायत ग्रामवासी सम्पूर्णमा नै म धन्यवाद दिन चाहन्छु।
विशेष हामीले पछिल्लो समय तपाईँले जुन प्रकारले यो थुप्रै एउटा विकास है, एउटा तपाईँको सामाजिक कार्यक्रमहरू गरिरहेको छ है, यहाँसम्म आउँदा तपाईँलाई है यसरी एउटा मझुवा ग्राम पञ्चायतलाई सम्मान जनाउँदा खालको कस्तो खालको तपाईँलाई अनुभूतिहरू भइरहेको जस्तो लाग्छ?
हेर्नुहोस्, यस्तो खासै गरेर अब सेवा भावनाले त हामी लागि परिसकेपछि स्पेसली हेर्नु हो भने त हामी सम्मान भोलि गएर पाइन्छ भन्ने हिसाबले त हामी सेवा त कहिले पनि गरेको हुँदैन है। र जुन प्रकारको एउटा कोभिडमा यहाँनिर अब एउटा के भनौँ, एउटा विश्व नै त डामाडोल भइरहेको थियो, त्यसमा त झन् एउटा सानो एउटा दार्जिलिङको एउटा सानो एउटा बस्तीको एउटा जग्गा ठाउँ हो अब है, धेरै नै यति साह्रो असुविधाहरूसँग यहाँनिरको अब जनता जनार्दनले फेस गरिरहेका थिए होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यस समयमा मेरो एनजिओको थ्रुबाट, पर्सनली मेरो थ्रुबाट मैले के चाहिँ यहाँनिर गर्न सक्छु ग्रामवासीको निम्ति भन्ने कुराहरूलाई मैले ध्यानमा राख्दाखेरि चाहिँ फर्स्ट अफ अल पहिला त अब अलिकति खानापिनाको धेरै नै आवश्यकताहरू थियो त्यति बेला, किनभने बिपिएल क्याटेगोरिजका धेरै फ्यामिलीहरू थिए, किनभने मान्छेले चाहेर पनि कोही बेला अब गाडीहरू आवत जावत नभएको कारणले गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ मैले त्यति बेला यो खानापिनाहरू, रासन पानीहरू बाँड्ने गरेँ। त्यतिमै एउटा देखियो कि सबैभन्दा ठुलो कुरो चाहिँ औषधिको त्यति बेला दबाईको, किनभने प्रेसर र सुगरको पेसेन्टहरू यति बिघ्न छन्, घर घरमा छन् होइन, तर चाहेर पनि अब डिस्ट्रिक्ट हस्पिटल जानु सक्दैन किनभने यातायात ठप्प र बन्द रहेको थियो। त्यसले गर्दाखेरि।
त्यो समयमा पनि यहाँनिर हेल्थ क्याम्पहरू आयोजना गर्न सक्यौँ हामीले, होइन, दबाईहरू लिएर यहाँनिर क्षेत्रवासीहरूलाई हामीले बिरामीहरूलाई दिन सक्यौँ। र अस्ति लास्टमा आउँदाखेरि चाहिँ जुन चाहिँ भ्याक्सिनेसन एकदमै, किनभने यो भ्याक्सिन यति डरलाग्दो यो भ्याक्सिनको हाहाकार भइरहेको थियो र अब यसमा धेरै नै दौडधुपहरू गर्नु पर्यो, धेरै नै हामीले अपिलहरू गऱ्यौँ है, त्यो मार्फतद्वारा चाहिँ अब हामीले यहाँनिर भ्याक्सिन पनि गर्न सक्यौँ। सो आज यहाँको क्षेत्रवासीहरूलाई जुन प्रकारको समयमा जुन चाहिँ एउटा राइट टाइममा राइट कुरा चाहिँ हामीले ल्याउन सक्यौँ भन्ने चाहिँ मलाई एउटा के भन्नु खुसी पनि लागेको छ। सायदै त्यसैको फलस्वरूप उहाँहरूले धेरै नै आभार व्यक्त गर्नुभयो होला नै आज म यसरी यहाँनिर सम्मानित भइरहेकी छु। तर मैले एउटा मानवताको हिसाबले र समयमा जुन समयमा जे गर्नुपर्छ त्यो हिसाबले चाहिँ मैले यहाँनिर काम गर्दै आइरहेकी छु र गरेँ पनि।